पछिल्लो समय एउटा गीत अनि गायकको पनि उत्तिकै चर्चा छ, तपाईँको पनि त्यो गीतमा एकदमै चर्चा छ दाइ। समीर घिसिङ भिटेन दाइले उहाँको गीत सुन्नुभएको छ?
सुनेको छु अलिअलि। प्रहरीलाई यसरी देखाउन मिल्छ, यसरी देखाउन मिल्दैन भन्ने चाहिँ हुँदैन, किनकि त्यो अब सबै संस्थाहरूमा सकारात्मक चिज पनि हुन्छ, नकारात्मक चिज पनि हुन्छ। हामीले चलचित्रमा देखाउने पनि त्यही नै हो। प्रहरीका सकारात्मक पक्ष पनि देखाइन्छ, कुनै नकारात्मक पक्ष पनि देखाइन्छ। सिर्जना हो, तर सिर्जनालाई चाहिँ नि अब कुन समूहलाई देखाउने, कुन समूहले हेर्ने भन्नेमा चाहिँ नि च्यानलाइज गर्नुपर्छ। तर सिर्जनालाई चाहिँ नि एकदमै रोक्नै चाहिँ नि सायद लोकतन्त्रमा मिल्दैन होला।
दाइको नाम जोडिएकोमा अब दाइलाई जानकारी पनि रहेछ है, कुनै त्यस्तो अप्ठ्यारो लागेको छ कि छैन दाइ?
त्यस्तो किसिमले नाम जोडेकोमा अप्ठ्यारो त मान्न गाह्रो छ। बच्चा अब हामीले चाहेपछि हुन्छ, अहिले हामीले खालि अब
दाइले नचाहेरै हो।
हो, यो मतलब सहमतिमै हो। पहिला पहिला अब हाम्रै सामाजिक कथावस्तुमा हुन्थ्यो होइन, आम नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यो समयकोले चाहिँ नि कता न कता आफ्नै भावना झल्केको, आफ्नै स्वादसँग मिलेको देख्नुहुन्थ्यो।
राजेश हमाल आएको थियो अस्ति मेरो सुटिङमा, खेल्नु पर्यो अरे मैले ब्लू फिल्ममा भन्ने।
साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन स्वागत छ, तपाईँ यति बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तुता किशोर श्रेष्ठ र आज मेरो साथमा नेपाली चलचित्र क्षेत्रका महानायक राजेश हमाल हुनुहुन्छ। यति बेला मोरङको उर्लाबारीदेखि अलिकति भित्र दुर्गापुरीमा चाहिँ त्रिकाल परिवारले आयोजना गरेको विशेष यो तिहारको कार्यक्रममा उहाँ आउनुभएको हो र उहाँसँग आज हामी समसामयिक विषयवस्तु र उहाँको कलाकारिताको यो निरन्तर लामो यात्राको बारेमा पनि कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दाइ यहाँलाई।
धन्यवाद, thank you, नमस्कार।
के छ दाइ, पछिल्लो समयको व्यस्तताको बारेमा बताइदिनुहोस् न।
ठिक छ, म यसै अहिले यही सामाजिक कार्यक्रमहरू, देश विदेशको भ्रमण यही नै भइरहेछ अहिले मेरो।
अब दाइको दसैँ त मनाउनु हुँदैन होइन, तिहार चाहिँ के छ दाइ?
तिहार हुन्छ मेरो। म अब यहाँ भोलिसम्म छु अनि भोलि काठमाडौँ जान्छु। मेरो एउटा दिदी हुनुहुन्छ काठमाडौँमा, उहाँसँग चाहिँ तिहार मनाउँछु म।
दाइको जस्तो नि अब दसैँको त एउटा सदा सम्झिराख्ने एउटा दिन होइन, सम्भवतः हजुरको आमा बित्नु भएको न कसो हामीले मिडियामा हेर्दै आएको, जानकारी पाउँदै गरेको, त्यस्तै कुनै स्मरण गर्न लायकको क्षण छ दाइ तिहारको?
तिहारको त अब रमाइलो आफ्नो पन छँदैछ त्यसमा होइन। अब पहिला पहिला चाहिँ अब मेरो दुईवटा दिदी एउटा बहिनी हो क्यारे, तर अहिले धेरै वर्ष भयो दुइटै दिदी र बहिनीसँग चाहिँ सँगै लाउन नपाएको, किनकि एउटा दिदी र बहिनी अमेरिकामा हुनुहुन्छ।
हजुर
त्यस कारण अमेरिकामा गएको बेलामा कहिले एउटा दिदी या एउटा बहिनीसँग लाउँछु, यहाँ भएको बेलामा एउटा दिदीसँग लाउँछु, तर तिनैजनासँग एकैचोटि लाउन नपाएको चाहिँ धेरै भएको छ।
हजुर।
राम्रो सम्झना भने त्यही हो, अब बाल्यकालमा सबैजना सँगै भएर चाहिँ मनाउँथ्यौँ, लगाउँथ्यौँ होइन। अब अहिले त्यो वातावरण चाहिँ नि अलि छैन, तर त्यो नहुँदा नहुँदै पनि अब तिहारको आफ्नै रमाइलो, आफ्नै मजा त छँदैछ नै।
दाइ आज राजधानीबाट चाहिँ भाउजू पनि सँगै आएको भन्ने खबर सुनेको थियो, फेरि यता कार्यक्रममा आउनु भएन।
हो, हामी सँगै आएको थियौँ, यही कार्यक्रमको लागि भनेर आएको थियौँ। उसको अचानक चाहिँ नि परिवारको अलिकति नाता पर्ने कोही चाहिँ नि बित्नुभयो अचानक, त्यसकारण अब उसको तिहार पनि स्थगित भयो। त्यही भयो।
यति बेला चाहिँ भाउजूलाई फेरि अर्को समस्या है, तपाईँको त सधैँ थियो दसैँ।
उसको अब कोही नाता पर्ने चाहिँ नि भयो, तर यस्तो व्यक्ति भयो कि जसले गर्दाखेरि उसलाई पनि अब जुठो पर्ने भयो।
दाइसँग कुराकानी गर्दा नि अक्सर हामीले म्यासेज त्यो हुन्छ नि कमेन्टहरूमा हेर्ने चाहिँ दाइको चाहिँ अब विवाह त हुँदैन हुँदैन भन्दा भन्दै भयो, यत्रो वेट थियो, अब बच्चा चाहिँ कहिले हुने, 51 52 राजेश हमालको बच्चै पाउन्न भन्ने खालको त्यो एकदमै ट्रोल जोक्सहरू पनि छ क्या दाइ। कहिले हुन्छ दाइ अब?
बच्चा अब हामीले चाहेपछि हुन्छ, अहिले हामीले खालि अब
दाइले नचाहेरै हो
हो, यो मतलब सहमतिमै हो, योजनाबद्ध नै हो, त्यही नै हो। अलिकति अनौठो सुन्नेला तर त्यही नै हो।
दाइ। किन नचाहनुको चाहिँ के छ दाइ? अब त बेला पनि त फेरि पहाड हुने बेला पनि भयो होला।
हो हो, के बेला भएको छ र, भर्खर त 21 भएँ होइन। होइन, अब गर्नु पर्ला बिस्तारै।
भनेपछि फ्यामिली प्लानिङ सोचिराख्नु भएको छ दाइले।
सोचिरहेको छु, हो सोचिरहेको छु।
21 भनेपछि अब 25 को हुँदा चाहिँ आफ्नो उत्तराधिकार तपाईँले यो धरतीमा टेकाउनु हुनेछ।
हुन्छ होला।
त्यो पनि होला कि दाइ? होलामै हो दाइ?
अब अहिले चाहिँ हामीले एकदमै योजना बनाइसकेका छैनौँ, हामी दुवैजनाको योजना, अब यो एउटा आफ्नै पारिवारिक सल्लाह हो।
हजुर ठिक छ, त्यो तपाईँहरूको सल्लाह राम्रै होस् होइन दाइ। अब जस्तो नि दाइ, नेपाली चलचित्र क्षेत्रमा पछिल्लो समय दाइको फिल्म हेर्न नपाएको धेरै भयो क्या दाइ, किन होला दाइ यो के छ?
हो
अब पाएको भएको कि?
होइन, अब यतिका वर्ष गरिसकेपछि अब 2 वर्ष 2.5 वर्ष भयो मैले चलचित्र नगरेँ। अब अहिले चाहिँ अब कसरी जाने, अब यो नयाँ परिस्थितिमा नयाँ मोडमा एक हिसाबले उभिएको छु आफ्नो कलाकारितामा, यसलाई कसरी चाहिँ नि लैजाने भन्ने योजनामा छु म। किनकि अब यतिका वर्ष एक किसिमको चलचित्रहरू गरेँ मैले। अब अहिले एउटा आफूलाई सबै परिस्थिति सुहाउँदो, आफ्नो उमेर सुहाउँदो एउटा त्यही किसिमको विषयवस्तुमा गरौँ भन्ने इच्छा छ। खालि अब चलचित्रमा विभिन्न पात्रहरू गर्ने या भूमिका मात्रै गर्ने चाहिँ त्यति इन्ट्रेस्ट छैन अहिले मलाई।
अब दाइको युगदेखि युगसम्म चलचित्रदेखि अहिलेसम्म आइपुग्दा धेरै फिल्म गर्नुभयो, लगभग 3 दशक बिताइसक्नुभयो होइन। नेपाली चलचित्रको क्षेत्रको एउटा जिम्मेवार तपाईँको काँधमा पनि थियो। अहिले नव पुस्ताहरू जति हुनुहुन्छ नि, तपाईँले जस्तै यो निरन्तर चलचित्रको यात्रालाई चाहिँ अब एक हिसाबले भन्नुपर्दाखेरि एउटा धारमा लग्नको लागि कोही देख्नुहुन्छ त्यस्तो सम्भावना बोकेको?
होइन, हुनुहुन्छ नि, अब नयाँ पिँढीहरू आइरहनु भएको छ, त्यो नै सबभन्दा खुसीको कुरा हो होइन। कलाकारहरूले चलचित्रहरू गरिरहनु भएको छ, एउटा गति त छ नि त। त्यस कारण जबसम्म गति हुन्छ तबसम्म चलचित्र क्षेत्र त अगाडि बढी नै हाल्छ नि। त्यो चाहिँ राम्रो सङ्केत नै हो। अब को व्यक्ति कति छ, कस्तो छ, कति दूरीसम्म जान्छ भन्ने कुरा आफ्नो ठाउँमा छ। तर नेपाली चलचित्र क्षेत्रले एउटा गति त निरन्तर लिइरहेछ। नयाँ नयाँ कलाकारहरूले चाहिँ नि आफ्नो आफ्नो भूमिकाहरू निर्वाह गर्नुभएको छ, नयाँ नयाँ विषयवस्तुमा चलचित्रहरू बनिरहेको छ। त्यस कारण एउटा मुभमेन्ट चाहिँ नि जारी नै छ। त्यो चाहिँ नि
दाइले अहिले भन्नै पर्दाखेरि नि जस्तो अहिले मिडियाबाजीमा चाहिँ अनमोल केसी होइन, अन्यको नाम आउने गर्दछ होइन, दयाहाङ राईहरू पनि एक हिसाबले चर्चामै आउने गर्नुहुँदछ, अन्य धेरै हुनुहुन्छ। तपाईँले देखेको चाहिँ र सम्भावना बोकेको कोही त्यस्तो कलाकारको नाम भन्नै पर्दाखेरि दाइ?
एउटा व्यक्ति त म भन्न सक्दिनँ, तर अब सबै उहाँहरूले चलचित्र गरिरहनु भएको छ नि होइन। सबैले चलचित्रहरू गरिरहनु भएको छ, सबैको चलचित्रहरू चाहिँ नि दर्शकहरूले रुचाइ पनि रहनु भएको छ। कुनै चल्छ कुनै चल्दैन, त्यो चलचित्रको प्रक्रिया त हुँदै हो। तर जति पनि अब कलाकारहरू हुनुहुन्छ आफ्नो आफ्नो ढङ्गले आफ्नो आफ्नो स्टाइलको चाहिँ आवश्यकता छ होइन, आफ्नो आफ्नो शैली छ सबैको।
हजुर,
र त्यो सबै शैली चाहिँ नि अहिले विभिन्न नेपाली चलचित्रमा स्वीकार्य पनि छ। त्यसले गर्दाखेरि दर्शकहरूले विभिन्न स्वाद पनि पाउनुभएको छ, विभिन्न कलाकारहरूको आफ्नो आफ्नो शैली पनि छ। सबै प्रकारको शैलीलाई दर्शकहरूले कुनै न कुनै हैसियतमा चाहिँ नि स्वीकार्नु भएको छ। त्यस कारणले विभिन्न विषयवस्तुमा पनि बनिरहेछ होइन, कुनै लभ स्टोरीमा बनिरहेछ, कुनै सामाजिक विषयवस्तुमा बनिरहेछ, कुनै कमेडीमा बनिरहेछ। र त्यो विविधतालाई पनि दर्शकहरूले चाहिँ नि अँगालिरहनु भएको छ। त्यो राम्रो सङ्केत हो।
कसैको नाम तोकेर अहिले भन्न चाहनुहुन्न?
अब नाम तोकेर त मैले कसरी भविष्यवाणी गरौँ होइन, त्यो त म गर्न सक्दिनँ।
जस्तो नि दाइ, तपाईँको बेलाको फिल्मको धार र अहिलेको नवपुस्ताको होइन, जसरी प्रेजेन्टेसनदेखि लिएर कथावस्तु यो धार चाहिँ परिवर्तन भएको छ भनिन्छ नि, त्यो चाहिँ के भन्नुहुन्छ दाइ?
अब परिवर्तन समयअनुसार जे पनि भइहाल्छ नि होइन, परिवर्तन हुनु त कुनै आश्चर्य त हुँदै भएन।
अनि त्यो परिवर्तनमा चाहिँ कतिको सकारात्मक देख्नुहुन्छ तपाईँ चाहिँ एउटा महानायकको हिसाबले?
अब प्रविधि परिवर्तन भएपछि चलचित्रको प्रस्तुतिमा त अवश्य पनि परिवर्तन आइ नै हाल्छ नि होइन।
सकारात्मक नकारात्मक के?
टेक्नोलोजी परिवर्तन भएको छ, सबै परिवर्तन भएको छ। अब विभिन्न विषयवस्तुमा पनि रुचाइएको छ। तर अब त्यो बेलामा चाहिँ नि अब मैले यसो मूल्याङ्कन गर्दाखेरि हामी विशुद्ध समाजलाई प्रतिबिम्बित गर्ने चलचित्रहरू बनाउँथ्यौँ, जसले गर्दाखेरि चाहिँ नि हामीले धेरै भनौँ न, धेरै से धेरै दर्शकहरूले चाहिँ नि हाम्रो चलचित्रको विषयवस्तुमा कहीँ न कहीँ आफ्नो कथा, आफ्नो व्यथाहरू पनि पाउनुहुन्थ्यो होइन। विभिन्न पात्र मार्फत चाहिँ नि उहाँहरूले आफ्नो प्रतिबिम्ब पनि देख्नुहुन्थ्यो। अब त्यो किसिमको चलचित्रहरूमा हामी चाहिँ खेल्थ्यौँ।
त्यही त दाइ, त्यो बेलाको तपाईँहरूको बेलाको चलचित्रमा एउटा कथावस्तु हुन्थ्यो जुन चाहिँ आम सर्वसाधारणले पनि आफ्नै लाग्थ्यो क्या दाइ।
हो।
तर अहिले त्योभन्दा अलिकति बाहिर गएर होइन, के भन्ने, अलिकति फरक त छ तर पचाउन नसक्ने अथवा भनौँ समाजको वास्तविकता ऐना चलचित्र भन्दै गर्दाखेरि हो कि होइन भन्ने जस्तो त्यो प्रश्न चिन्ह खडा भएको छ कि छैन दाइ?
केही हदसम्ममा भएको छ। पहिलाको चलचित्र चाहिँ नि एकदम आम दर्शकहरूले रुचाउनुहुन्थ्यो होइन, विभिन्न पृष्ठभूमिको विभिन्न क्षेत्रको दर्शकहरूले। अब अहिलेको चलचित्रहरू पनि अब रुचाउनु हुन्न त म भन्दिनँ, कुनै चलचित्रहरूलाई दर्शकहरूले राम्रोसँग हेर्नु पनि भएको छ, त्यसलाई सफलतापूर्वक पनि लानुभएको छ। तर औसत रूपमा चाहिँ नि पहिला पहिला अब हाम्रै सामाजिक कथावस्तुमा हुन्थ्यो होइन, आम नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यो समयकोले चाहिँ नि कता न कता आफ्नै भावना झल्केको, आफ्नै स्वादसँग मिलेको देख्नुहुन्थ्यो।
हजुर
त्यसले गर्दाखेरि त्यो चलचित्रहरूमा त्यो बेलामा चाहिँ नि बढ्ता उत्साहित पनि हुनुहुन्थ्यो दर्शकहरू,
हजुर, हाउसफुल पनि हुन्थ्यो है दाइ त्यो बेला।
एकदमै उत्साहित भएर हेर्नुहुन्थ्यो। अब हुन त अब त्यो बेलामा फेरि चलचित्र हेर्ने एउटा संस्कृति पनि बेग्लै थियो। चलचित्र हेर्ने भनेपछि चलचित्र भवन नै जानु पर्थ्यो। अब अहिले चलचित्र हेर्ने सामग्रीहरू प्रशस्त छन्, मान्छेको हात हातमा छ। त्यसले गर्दाखेरि पनि अब त्यही किसिमको चलचित्र हेर्दाखेरि त्यही किसिमको उत्साह नभएको पनि हुनसक्छ।
हजुर
अब पहिला चाहिँ नि अब चलचित्र हेर्ने भनेपछि खालि चलचित्र भवनमा मात्रै चलचित्र हेर्न सकिन्थ्यो। त्यसले गर्दाखेरि चलचित्र भवनमा गएर चलचित्र हेर्दाखेरि एउटा अर्कै किसिमको उत्साह हुन्थ्यो, एउटा एक्साइटमेन्ट हुन्थ्यो।
हजुर
अब अहिलेको प्रविधिले गर्दाखेरि अब मान्छेको हात हातमा चलचित्र छ, घर घरमा चलचित्र छ।
हजुर
त्यसले गर्दाखेरि चलचित्र भवनमै चलचित्र हेर्न जानु भनेको चाहिँ नि कि त असाध्यै राम्रो विषयवस्तु हुनु पर्यो होइन, अत्यन्तै राम्रो छ भने मान्छेहरूले चाहिँ ल जाउँ त्यो त असाध्यै राम्रो छ भनेर जानुहुन्छ।
हजुर
तर त्यो बेलामा चाहिँ नि अब चलचित्र आफैमा पनि एउटा उत्सव जस्तो पनि हुन्थ्यो होइन।
हजुर,
अझ त्यो माथि आफूले मन पराएको चलचित्र, आफूले मन पराएको पात्रको चलचित्र आयो भने त माहौल झन् उत्साहित हुन्थ्यो। त्यस कारण त्यो बेलाको एउटा भनौँ न चलचित्र हेर्ने संस्कृति अलिक बेग्लै थियो।
बेग्लै थियो। 51 दिन पनि धेरै चलचित्रहरू मनाउँथ्यो है।
51 दिन 100 दिन
जस्तो नि दाइ, पछिल्लो समय एउटा गीत अनि गायकको पनि उत्तिकै चर्चा छ, तपाईँको पनि त्यो गीतमा एकदमै चर्चा छ दाइ। समीर घिसिङ भिटेन दाइले उहाँको गीत सुन्नुभएको छ?
सुनेको छु अलिअलि त्यही।
अब एउटा गीतमा त तपाईँको नाम नै जोडिएको छ होइन, हामी यस्तै त हो नि ब्रो गीतमा दाइले सुन्नुभएको छ छैन त्यो गीत?
ए सुनेको छु क्यारे त्यो एक दुई लाइन।
त्यहाँनिर तपाईँको नाम पनि जोडिएको छ नि दाइ।
ए के भनेको छ भन्नुहोस् त।
राजेश हमाल आएको थियो अस्ति मेरो सुटिङमा, खेल्नु पर्यो अरे मैले ब्लू फिल्ममा भन्ने तपाईँले प्रस्ताव राख्नुभएको थियो अरे भिटेनलाई,
उसको सिर्जना हो होइन। अब के छ भने सिर्जनामा एकदमै पाबन्दी लाउन चाहिँ नि गाह्रो छ लोकतन्त्रमा होइन।
दाइले चाहिँ सुन्नुभएको थिएन?
मैले कता कता सुने जस्तो लाग्छ, तर एकदमै पुरा गीत चाहिँ मैले सुनेको छैन। तर त्यसो हो भने पनि अब सिर्जना हो, तर सिर्जनालाई चाहिँ नि अब कुन समूहलाई देखाउने, कुन समूहले हेर्ने भन्नेमा चाहिँ नि च्यानलाइज गर्नुपर्छ। तर सिर्जनालाई चाहिँ नि एकदमै रोक्नै चाहिँ नि सायद लोकतन्त्रमा मिल्दैन होला, किनकि यो अब अभिव्यक्तिको स्वतन्त्रता हो। तर अभिव्यक्तिको स्वतन्त्रता हो भन्दैमा अब अर्को कुनै समुदायलाई, व्यक्तिलाई हानि पर्ने किसिमको सामग्री त प्रस्तुत गर्नु भएन।
जस्तो त्यसमा चाहिँ दाइको नाम जोडिएकोमा अब दाइलाई जानकारी पनि रहेछ है, कुनै त्यस्तो अप्ठ्यारो लागेको छ कि छैन दाइ?
त्यस्तो किसिमले नाम जोडेकोमा अप्ठ्यारो त मान्न गाह्रो छ सिर्जनामा, किनकि त्यसलाई मैले एउटा सिर्जनाको पाटो सङ्गीतको पाटोमै लिन्छु होइन।
एकदमै दाइको सकारात्मक सोच दाइ।
सङ्गीतको पाटोमै लिन्छु।
तर त्यो गीत नि अहिले राज्यले प्रतिबन्ध गर्यो भन्दा फरक नपर्ला, युट्युबबाट डिलिट गरिएको छ। छोटो समयमा एकदमै धेरै भ्युवर्स, मिलियन्स भ्युज भएको एउटा गीत डिलिट गरियो। राज्यले एउटा कुनै सिर्जनालाई यसरी के भन्छ प्रतिबन्ध गर्न मिल्छ दाइ?
मैले त्यसको पुरा शब्द शब्द सुनेको छैन।
शब्द भनेको त्यसमा यति एउटा के छ भने
अब कुराहरू के छ, अब कसैलाई हानि पर्ने, कसैलाई कुनै समुदायलाई प्रत्यक्ष हानि पर्ने,
पुलिस चौकीभित्र गर्दै, पुलिस चौकीभित्र गर्छु दारू खाँदै मस्ती, जमाजमी यही हो, यति वर्डलाई लिएर प्रतिबन्ध गरियो, यो के भन्नुहुन्छ दाइ?
त्यो मैले वर्ड्स डिटेलमा सुन्नुपर्छ, किनकि अब सिर्जनाको चाहिँ नि स्वतन्त्रता हुनुपर्छ, तर कसैलाई प्रत्यक्ष त्यसले हानि पुर्याउँछ, कसैको चाहिँ नि मतलब सम्मानमा चाहिँ नि आँच पुर्याउँछ भनी त्यस्तो सामग्री सिर्जना गर्न चाहिँ नि स्वतन्त्र छैन। स्वतन्त्रता कहाँसम्म हुन्छ भने जहाँसम्म तपाईँले अर्को व्यक्तिलाई, अर्को समुदायलाई, अर्को संस्थालाई तपाईँले हानि पुर्याउनुहुन्न, अपमान गर्नुहुन्न, त्यसको सीमासम्म चाहिँ तपाईँलाई स्वतन्त्रता छ।
हजुर,
तर यदि त्यसलाई नागेर तपाईँले प्रत्यक्ष कुनै समुदायलाई एकदमै भनौँ न उसको सम्मानमा आँच पुर्याउने या कुनै संस्थालाई चाहिँ नि गिराउन खोज्ने प्रत्यक्ष भनी चाहिँ त्यो राम्रो सिर्जना होइन।
जस्तो यही विषयलाई जोडेर धेरैले होइन नेपाली चलचित्र क्षेत्रमा पनि प्रहरीको वर्दी लगाएर बलात्कारको कैयौँ घटनाहरू देखाइएको थियो होइन, प्रहरीको वर्दीको दुरुपयोग गरेको थियो, तर त्यति बेला केही पनि भएन। अहिले एउटा सङ्घर्ष गर्दै गरेको ऱ्यापरले गीत गाउँदाखेरि प्रतिबन्ध लगाइयो भनेर चलचित्र क्षेत्रको त्यो हुन्छ नि दृश्यहरूसँग तुलना गरिएको थियो क्या दाइ।
त्यही त मैले भने अब त्यो कुन कन्टेस्टमा भनिएको छ होइन। प्रहरीलाई यसरी देखाउन मिल्छ, यसरी देखाउन मिल्दैन भन्ने चाहिँ हुँदैन, किनकि त्यो अब सबै संस्थाहरूमा सकारात्मक चिज पनि हुन्छ, नकारात्मक चिज पनि हुन्छ। हामीले चलचित्रमा देखाउने पनि त्यही नै हो, प्रहरीका सकारात्मक पक्ष पनि देखाइन्छ, कुनै नकारात्मक पक्ष पनि देखाइन्छ। अब त्यो गीतमा अब कस्तो किसिमको शब्दहरू छ मैले डिटेलमा चाहिँ नि सुनेको छैन।
ठिक छ दाइ, हामी लगभग कार्यक्रमको अन्तिममा छौँ, थाक्नु पनि भएको छ दाइ है। दाइको धेरै यो डाइलगहरू एकदम हिट छन् क्या दाइ, के एक दुईवटा भन्न मिल्छ दाइ अहिले?
डायलग त सबैलाई थाहा छँदैछ नि।
त्यही पनि अहिले हाम्रो क्यामेरामा पनि कैद होस् न दाइ, एक दुईवटा शङ्करवाला टाइपको दाइ।
लास्ट है त छोटो मिठो मैले एउटा पृथ्वीमा गरेको थिएँ, साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। ल, Thank you.
हुन्छ दाइ, यो समयको लागि धन्यवाद।